हिजो नेसनल म्युजिक अवार्ड 2081 भव्यताका साथ सम्पन्न भयो। म त पहिलोचोटि सहभागी हुने मौका पाएँ होइन। यसपालि सहभागी भएपछि मलाई लाग्यो कि यस अघिको वर्ष म किन सहभागी भइनँ भन्ने पछुतो लाग्यो कि भन्नाले तपाईँको अनुभव कस्तो रह्यो?
होइन, यो लामो समयदेखि हामीले अब यो आठौँ संस्करणको अवार्ड हो, तर त्योभन्दा अगाडि पनि हामी स्रष्टा सम्मान अथवा भन्ने कार्यक्रम त गरिरहेका थियौँ।
हो।
तर यो पटक चाहिँ अब अलिक धेरै दर्शकहरूको सहभागिता र अब पहिला चाहिँ हामी एउटा 5 तारे होटलमा मात्रै कार्यक्रम गर्थ्यौँ, अनि त्यहाँ चाहिँ सीमित दर्शकहरू राखेर अथवा हामीले बोलाएका आमन्त्रित व्यक्तिहरूलाई मात्रै राखेर कार्यक्रम गर्थ्यौँ। यो पटक चाहिँ रमाइलो के भयो भन्दाखेरि धेरै अरू दर्शकहरू जसले टिकट खरिद गरेर पनि आउनुभयो, त्यो उहाँहरूको सहभागिता र उहाँहरूको त्यो जोस जाँगर अनि उत्साह देख्दाखेरि चाहिँ यो यस्तो खालको कार्यक्रम चाहिँ पहिल्यै गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो भान चाहिँ भयो।
हो। हो।
त्यो चाहिँ।
एकदमै भव्यताका साथ अघि बढ्यो। हामी तस्बिरमा देख्न सक्छौँ शम्भुजित बास्कोटालाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरियो होइन। र अरू थुप्रै विधामा थुप्रै कलाकारहरूले, सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूले, ब्यान्डले चाहिँ उत्कृष्ट चाहिँ घोषित हुँदै अवार्ड थापे र त्यहाँ सहभागीहरूको उत्साह यति धेरै थियो कि एक सेकेन्ड पनि सहभागीहरूमा त्यो निराशा, त्यो अल्छीपना, त्यो पट्यार लाग्दो देखिएन क्या अनुहार। म चाहिँ सहभागी अनुहार पनि निहालिरहेको थिएँ एउटा आयोजक पक्षको हिसाबले होइन। यस्तो आफूले पनि इन्जोय गरियो र सबै सहभागीले त्यहाँ एकदमै इन्जोय गरिरहेको देखियो। यसको अर्थ नेसनल म्युजिक अवार्ड साँच्चै नेसनल म्युजिक अवार्ड र अवार्डहरूमा एउटा असाध्यै राम्रो मानक स्थापित गरेको अवार्डको रूपमा चाहिँ पाएँ दाइ मैले।